बिन्दुहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता अर्जुन थापाजी हुनुहुन्छ। सर, स्वागत छ तपाईलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम।
सर, हामी सिधै प्रसङ्गमा जाउँ। आज तपाईलाई विशेष गरी हामीले निम्त्याएको चाहिँ किन भन्दाखेरि देशमा अहिले पछिल्लो समय राजनीतिक गतिविधिहरू अलिकति चर्किरहेको अवस्था छ। ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ एउटा सम्बोधन गर्नुभयो र नेपाली जनतालाई चाहिँ आफूलाई सहयोग गर्नको लागि आह्वान गर्नुभएको छ। एकपटक उहाँले बोल्नुभएको कुराहरू।
देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई साथ दिन्छन् अब?
यस्तो अब राजाले एउटा आफ्नो चाहिँ मौका पनि गुमाइसकेको अवस्था हो, किनकि हिजो चाहिँ 240 वर्ष राजा नै थिए। 240 वर्ष राजा हुँदै गर्दाखेरि जसरी चाहिँ हिजो बेलायतमा चाहिँ पनि राजा थिए त्यो बेला होइन, अब विभिन्न देशमा पनि, अब जापानमा राजा थिए, विभिन्न देशमा थिए राजा, तर चाहिँ त्यहाँको राजाले चाहिँ उनीहरूको देश चाहिँ कति माथि पुऱ्याए। अब नेपालको राजाले चाहिँ विश्वकै सबभन्दा गरिब, अब अझ चाहिँ सेकेन्ड गरिबमा थियो क्या त्यो बेला चाहिँ तपाईँको चाहिँ राजाको पालामा चाहिँ यो देश चाहिँ सेकेन्ड गरिब थियो। यहाँ चाहिँ महिला, दलित, जनजातिहरू, आदिवासीहरू, यहाँका चाहिँ अलिक गरिब वर्गहरू, मध्यम वर्ग चाहिँ दबिएर बसेको थिए। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले अवसर पाउँदा पाउँदै पनि र राजतन्त्रले अवसर पाउँदा पाउँदै पनि नगरेका कारणले गर्दाखेरि चाहिँ राजतन्त्र आउने कुरा त हुँदै हुन्न, त्यो नेपाली जनताले बुझेका छन्। तर अर्को कुरो के हो भने राजा ज्ञानेन्द्र फेरि यो आफैमा उनी एकदम खराब चरित्रको व्यक्ति हुन् के। किन हो भने तपाईँले म कसरी चाहिँ भन्न सक्छु भने हिजो राजाकालमा, पञ्चायतकालमा उहाँले चाहिँ व्यापार गर्ने, व्यापार गर्दाखेरि हिजोकै तपाईँको चाहिँ राज परिषदका चाहिँ सदस्यहरूले पनि सबैभन्दा पहिला यो तपाईँको चाहिँ चरेस चाहिँ तस्कर गर्ने राजा ज्ञानेन्द्र हुने हेर्नुहोस्। र अर्को कुरो के देशैभरिमा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ मन्दिरमा, कोटहरूमा तपाईँको चाहिँ पूर्व पञ्चहरूले र उहाँको नेतृत्वमा चाहिँ मन्दिरहरू, त्यो मूर्तिहरू चाहिँ तपाईँ सुनको मूर्ति चाहिँ लुटपाट गर्ने र विदेश पठाउने काम पनि उहाँलाई एउटा अर्को आरोप छ। अर्को आरोप के छ भने फेरि तपाईँको चाहिँ राजा आफ्नै दाइ मारेको, आफ्नो परिवार केही पनि नभएको, दाइको परिवार चाहिँ पुरै मारेको एउटा आरोप पनि त्यो छ फेरि। र त्यो कारणले गर्दाखेरि यो राजाले आह्वान गर्नेमा जनता आउनन्। र अर्को कुरा चाहिँ आफ्नै छोरा पनि तपाईँको चाहिँ एउटा कुलरमा फसेको, आफ्नै छोरा चाहिँ जोगाउन नसकेको, आफ्नै दाइ चाहिँ जोगाउन नसकेको, र हिजो पनि देश पनि तपाईँको चाहिँ विश्वमा गरिब बनाएको र हिजो चान्स पाउँदा पाउँदा नगरेका कारणले गर्दाखेरि यो राजाले आह्वान गरेमा नेपाली जनता आउँछन् जस्तो मलाई लाग्दैन।
अनि तपाईलाई के लाग्छ, जस्तो अहिले राजनीतिक दलहरू असफल भइसकेको भन्ने जनताको चाहिँ स्तरबाट पनि त्यो बुझिन्छ हैन, जनताहरू अहिले निराशामा छन्, विकास होला राजाले गर्न सकेनन्, तर राजाले गर्न सकेन हामी पनि गर्दैनौँ भन्ने छुट त अहिलेको दलहरूलाई छैन हैन। यिनीहरू असफल त भए नि त, जनतालाई सुख दिन सकेका छैन, महँगी त्यत्तिकै बढेको छ, गरिब गरिबै छन्, धनीहरू दुई चार मान्छेहरू धनी बनेका छन्, नेताहरू कुनै श्रममा जोडेका छैनन्, दिनका दिन बलिएर धनी बन्दैछन् भनेपछि त जनता असन्तुष्टि हुनु र राजाले केही गर्छ कि भन्ने आशा जनतामा लाग्नु स्वाभाविक पनि हो नि, होइन र?
होइन, यस्तो हो, तपाईँले कसरी कुरा बुझ्नु पऱ्यो भने राजतन्त्र भनेको चाहिँ एउटा वंशानुशासन हो। किनकि तपाईँको चाहिँ राजतन्त्रमा चाहिँ नो चोइस हुन्छ क्या, तपाईँले नो चुज हुन्छ। किनकि तपाईँले चाहिँ कुनै कुरा चाहिँ तपाईँ उनीहरूलाई चाहिँ चुज गर्न, कुरा राख्न अथवा चाहिँ राजा मन पऱ्यो मन परेन भने चाहिँ फेर्न पाइँदैन क्या। जस्तै भोलि चाहिँ ज्ञानेन्द्र राजा आएर उनले चाहिँ एकतन्त्रीय शासन लागू गर्यो भने त चुनावबाट चाहिँ चेन्ज गर्न त सकिएन फेरि। र आफ्नो छोरा चाहिँ कुलतमै फसे पनि तपाईँको त्यसलाई फेरि राजा मान्न पनि स्थिति आउँछ। हिजो इतिहासमा चाहिँ रणबहादुर शाह जस्ता चाहिँ राजा पनि थिए, तपाईँको चाहिँ गोरु मोड्दाखेरि चाहिँ क्रिया बसेका राजा पनि थिए, कोही त राम्रो राजा पनि थिए। तर त्यो हुँदाखेरि अब हामीले कसरी बुझ्नु पर्यो भने गणतन्त्र हामीलाई मुख्य कुरा नेतासँग सम्बन्ध होइन के, मुख्य कुरा चाहिँ गणतान्त्रिक व्यवस्थालाई इस्टाब्लिस गरेर यदि तपाईँले यो नेताले गरेनन् भने यो नेताको विरुद्धमा तपाईँ बोल्ने अधिकार पनि छ गणतन्त्रमा, यो नेताको विरुद्धमा तपाईँ चुनावमा लडेर जित्ने अधिकार पनि छ, यो नेताको विरुद्धमा भोलि कुनै पनि नेताले चाहिँ भ्रष्टाचार गरेको छ भने भोलि चुनावबाट आएर चाहिँ कारवाही गर्ने अधिकार पनि छ। जसरी हिजो हामी माओवादी पनि हिजो 64 सालपछि आइयो, गणतन्त्र ल्याइयो, तर हाम्रो चाहिँ आन्तरिक विवादले गर्दाखेरि काम गर्न सकिएन। तर अहिले आएर त तपाईँको चाहिँ 9-10 वटा भ्रष्टाचारको फाइल त हामीले चाहिँ गरियो नि त। हामीले चाहिँ 9-10 वटा भ्रष्टाचार फाइल खोल्यो, उप प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, अरबपति व्यापारीहरू, तपाईँको चाहिँ विनय चौधरी जस्ता अरबपति व्यापारीहरू, अब तपाईँको चाहिँ यहाँ गुरुङ, तपाईँको चाहिँ भाटभटेनीका गुरुङ जस्ता चाहिँ तपाईँको चाहिँ तस्करहरू, टोपे जस्ता चाहिँ उप प्रधानमन्त्रीहरू, सचिवहरू हामीले चाहिँ जेल त हालिदियो। तर अहिले पनि के छ भने तपाईँले के बुझ्नु पर्यो भने काङ्ग्रेस एमाले चाहिँ असफल त भए, असफल सँगसँगै के छ भने फेरि तपाईँको अब आउँदो चुनावमा नयाँ ताराहरू, जस्तै हामीले त नयाँ जो राम्रो चाहिँ शुद्ध मान्छे आएर गणतन्त्रमा आउँछ त्यो त गणतन्त्रको फुल भन्ने छ नि त। भोलि तपाईँ पनि आउने राइट छ, तपाईँलाई पनि पार्टी खोल्ने राइट छ, तपाईँलाई पनि चुनावमा आउने राइट छ भनेपछि भोलि फेरि अरू नयाँ मान्छे नि आउन सक्छन्। फेरि हेर्नुहोस् आएर ती तस्करलाई कारवाही गर्न सकिन्छ भन्दाखेरि अब हामीले के बुझ्न पर्यो भने राजालाई हामीले राखेर ल्याएर 240 वर्षसम्म शासन गरेको एउटा गनाएको राजालाई चाहिँ ल्याएर तपाईँको चाहिँ यो सोल्युसन हुने होइन कि यो सोल्युसन के हो भने जनताद्वारा निर्वाचित, जनताद्वारा जनताकै लागि निर्वाचित राम्रा जनप्रतिनिधि ल्याएर कारवाही गर्ने हो। अब माओवादीले नि तपाईँको चाहिँ हिजो त्यत्रो 9वटा फाइल खोल्यो, अब तपाईँको चाहिँ काङ्ग्रेस एमाले गरेन भने अब माओवादी र नयाँ दलको एउटा विकल्प आइरहेको छ। हेर्नुहोस् है, अब हाम्रो पार्टीले पनि तपाईँको चाहिँ 6 महिना अभियान अन्तर्गत चाहिँ भ्रष्टाचारको विरुद्धको चाहिँ एउटा आन्दोलन गर्ने, मेची महाकाली आन्दोलन गर्ने भनेको छ। भोलि जनतालाई जागरुक बनाएर हामीले चाहिँ भ्रष्टाचारको एजेन्डा लगाएर चुनाव जितिसकेपछि त फेरि काङ्ग्रेस एमालेलाई कारवाही हुन्छ फेरि।
होइन, तपाईँको त्यो त ठिक हो, कारवाही गर्नुभयो माओवादीले समग्रमा अघिल्लो सरकारभन्दा प्रचण्डकै दुईटा कार्यकालभन्दा यो पछिल्लो कार्यकाल चाहिँ अलि सफलै मानेको छ, जनता त्योसँग चाहिँ प्रभावित पनि छन्, अलिक खुसी नै छन् जनता, होइन? तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जसरी पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामाजिक सञ्जाल मिडियामा भाइरल भइरहेछन्, उहाँले चाहिँ जनतालाई खुल्लम खुल्ला आह्वान गरेको छ, राजनीतिक दलहरू असफल भए अब यो प्रजातन्त्र जोगाउन जनताको अधिकारको लागि, जनताको समृद्धिको लागि चाहिँ म आवश्यक पर्यो, मलाई सपोर्ट गर्नुहोस् भनेर आइसकेपछि कतै न कतै तपाईँको राजा कहीँबाट परिचालित अथवा कुनै अरू देशले पनि राजालाई चाहिँ ज्ञानेन्द्रलाई चाहिँ चाहेको हो कि भन्ने सङ्केत गर्दैन यसले?
होइन, अब त्यो होला। अब कुनै कुनै अब तपाईँको चाहिँ के हुन्छ भने विदेशी शक्तिहरू राजतन्त्र नेपालमा चाहिँ अब हिन्दू राष्ट्र राजा चाहिँ फर्काउने चाहिँ कुचेष्टा नै हुनसक्छ। तर के हो भने अहिले चाहिँ समय चाहिँ धेरै अगाडि अगाडि बढिसकेको छ कि, किनकि तपाईँको चाहिँ यो बिग ठुला पार्टीहरू चाहिँ न एमालेको चाहिँ राजा ल्याउने एजेन्डा छ, न काङ्ग्रेसको राजा ल्याउने एजेन्डा छ, न माओवादीमा छ, न आम चाहिँ तपाईँ यहाँको चाहिँ जाति जनजाति पार्टीहरू छन्, न खस आर्यनले चाहिँ तपाईँको चाहिँ राजा ल्याउने छ।
काङ्ग्रेसमा त ठुलो बहस भइरहेको छ यो विषयमा।
भन्दाखेरि के हो भने अहिले चाहिँ राजाको पछि चाहिँ जनता लाग्दैनन्। र म के भन्छु भने अब यदि यो राजाले जसरी हामीले हिजो तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनता नै राजा बन्नुपर्छ, नेपाली जनता नै राजाको ठाउँमा राष्ट्रपति भएर काम गर्नुपर्छ, नेपाली जनता नै योग्य तपाईँ क्वालिफाइड मान्छे पनि चाहिँ जानुपर्छ भनेर चाहिँ गणतन्त्र घोषणा गरिसकेपछि यदि त्यो राजाले तपाईँको फेरि तपाईँको चाहिँ कराउँछन् भने हामीले नागार्जुनमा मात्रै राखिया छ, पछि फेरि लखनऊ पनि स्थिति आउन सक्छ। हेर्नुहोस् विदेशमा हेर्नुहोस् न, तपाईँ फ्रान्समा हेर्नुहोस्, त्यहाँको राजालाई तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ कारवाही गरिरहेको छ। तपाईँको चाहिँ बेलायतमा चाहिँ राजकुमारलाई ल्याएर सडकमा चाहिँ 1400 के 1669 चाहिँ तपाईँको चाहिँ फाँसी दिइरहेछ भन्दाखेरि तपाईँको चाहिँ के हुनसक्छ भने उनले त्यो गरेर आम्ने सामने आयो भने यो देशमा चाहिँ भिडन्त हुन्छ। र अर्को कुरा के हुन्छ भने लोकतन्त्रको र गणतन्त्रको चाहिँ विकल्प चाहिँ राजा राजतन्त्र होइन के, त्यसरी बुझ्नु पऱ्यो कि, किनकि आम पत्रकारहरू आम बुद्धिजीवी पनि चाहिँ लागिरहेका छन्। त्यो भन्दाखेरि अब ठिक छ एउटा दलले भ्रष्टाचार गर्यो रे, अब जनता तपाईँको चाहिँ आन्दोलन गर्न पर्यो, जनतालाई कारवाही गर्न पर्यो, त्यो कुरो त अहिले नयाँ दल र माओवादीले गरेको छ, भोलि आएर फेरि माओवादीले नि गरेन भने अर्को दल आउँछ फेरि हेर्नुहोस् भन्दाखेरि त के हुँदाखेरि त्यो क्रम हुन्छ। तर चाहिँ राजतन्त्र नै तपाईँको चाहिँ विकल्प होइन। र अर्को कुरो मैले के राख्न चाहन्छु भने जसरी हिजो 7 सालमा क्रान्ति भयो, हेर्नुहोस् है, क्रान्ति भयो, राणाको सम्पत्ति खोसिएन, हेर्नुहोस् राजाको सम्पत्ति खोसेन। 46 सालमा तपाईँको चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो, जनआन्दोलन भयो, पञ्चायतको सम्पत्ति पनि खोसेन, पञ्चायतको सम्पत्ति खोसिएन। त्यसपछि 52 सालमा युद्ध भयो, 64 सालमा चाहिँ तपाईँको चाहिँ हिजो काङ्ग्रेस एमाले लगायतका दलको पनि खोसिएन। तर म मात्रै यस्तो पात्र हो तपाईँको चाहिँ एउटा स्वतन्त्र आयोग बनाएर सबैभन्दा पहिला हिजो 7 सालदेखि अहिलेसम्मको चाहिँ सम्पत्ति पनि चेक गर्नुपर्छ, किनकि राजासँग अवैध सम्पत्ति धेरै छ के। उहाँहरूसँग तपाईँको चाहिँ नेपाली जनतालाई चुसेर तपाईँको चाहिँ हिजो राजा ज्ञानेन्द्रकै तपाईँको चाहिँ तलब भत्ता चाहिँ वार्षिक चाहिँ 65 करोड थियो हेर्नुहोस्। अहिले चाहिँ वार्षिक 65 करोड चाहिँ तपाईँले चाहिँ आफैले बनाए होइन, त्यो बेला हेर्नुहोस् न तपाईँले त्यो के अरे चाहिँ 59 सालतिर 59 60 सालमा चाहिँ तपाईँको चाहिँ 65 करोड तलब भत्ता थियो।
65 करोड।
भन्दाखेरि के हुन्छ भने नेपाली जनतालाई हिजो राणाले पनि लुटेर खाएकै हो, त्यसै विश्वको गरिब त भएन नि त। अहिले त चाहिँ सेकेन्ड गरिबबाट चाहिँ 28 नम्बरमा माथि उक्लिया छ अहिले। पहिला राजापाला चाहिँ सेकेन्ड गरिब थियो, त्यो भन्दाखेरि अब राजा ज्ञानेन्द्रको पनि सम्पत्ति चाहिँ खोसिनुपर्छ हेर्नुहोस्। राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसपछि राजनीतिक दलको पनि हुनुपर्छ, त्यसपछि तपाईँको चाहिँ गणतन्त्रवादी पनि हुनुपर्छ। र राजालाई अहिले त तपाईँको चाहिँ राजालाई चाहिँ आउन नदिनको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ भने अहिले जसरी अहिले माओवादीले अथवा चाहिँ हामी जस्तो जनताले चाहिँ नेताहरूको चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ आन्दोलन गर्ने र हामी नै तपाईँको चाहिँ यो राजाको ठाउँमा चाहिँ नेपाली जनता आउनुपर्छ र त्यसपछि चाहिँ हिजो यिनीहरूले चाहिँ गरेको चाहिँ कुकर्म चाहिँ बाहिर ल्याउनुपर्छ। र माओवादीभित्रै हाम्रो चाहिँ कमरेड अध्यक्ष प्रचण्डले मै भए पनि कारवाही गर भनेर दुई तिहाईले चुनौती दिएको अवस्था छ।
अनि त्यो कारबाही त तपाईँहरू पछि गर्दै गर्नु होला, तर तपाईँको अहिले तपाईँहरूले ल्याएको जो व्यवस्था हामीले ल्याएको भन्नुहुन्छ गणतन्त्र, सङ्घीय गणतन्त्र होइन, यो व्यवस्थामाथि नै तपाईँको चाहिँ एक किसिमको खतरा पैदा भएको भन्ने विश्लेषकहरूको पनि त एउटा भनाइ छ नि।
होइन, यसो हो क्या, तपाईँले चाहिँ इतिहासमा के हुनुपर्छ भने क्रान्ति तपाईँको माथि पुग्दाखेरि टाउको माथि माथि पुग्दै जाँदाखेरि घाँटीमा घाँटीमा फेरि प्रतिक्रान्ति आउँछ क्या। किनकि अहिले त अझ अहिले तपाईँको चाहिँ अहिले नेपालमा के छ भने अहिलेसम्म चाहिँ नेपालमा चाहिँ प्रतिक्रान्ति भएको छैन हेर्नुहोस्।
प्रतिक्रान्तिको जित पनि त हुनसक्छ नि होइन?
अब प्रतिक्रान्ति आउन सक्छ फेरि, कसको कारणले आउन सक्छ भने हाम्रै कारणले आउन सक्छ नै। फेरि माओवादी केन्द्रले एकदम निट एन्ड क्लिन गरेर जानुपर्छ। यो गइएन भने किनकि जब गणतन्त्र चाहिँ धरापमा पर्न सक्छ अथवा चाहिँ पुरातनवादी शक्ति आउन सक्छ अथवा तपाईँको चाहिँ हिजोकै जस्तो चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्था पनि आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बुझेका छौँ र अहिले नेपाली जनताले पनि बुझेका छन्। तर चाहिँ मलाई के लाग्छ भने हिजो जस्तै 240 वर्ष शासन नगरे भए चाहिँ एउटा समस्या तपाईँको चाहिँ राजा आउन पनि सक्थ्यो होला। तर अहिलेको यो राजाको चाहिँ चरित्र हेर्दाखेरि पनि तपाईँको चाहिँ नेपाली जनताले मन नपराएको। अब राजा त ल्याउने भन्छन्, यसो हेऱ्यो ज्ञानेन्द्र तपाईँको चाहिँ दाइमारा भन्ने आरोप छ होइन, चोचो खालको देखिन्छ। पारस चाहिँ तपाईँ चाहिँ गाँजा खाएर तपाईँको चाहिँ दिउँसै पशुपतिमा नाङ्गै हिँड्ने अवस्था छ।
त्यो त व्यक्तिगत कुराहरू भयो उनीहरूको
होइन, उनको एउटा चरित्र पनि चाहियो के, तपाईँको चाहिँ एउटा व्यक्तिगत चरित्र पनि चाहियो नि त भने न। अब व्यक्तिगत चरित्र नभएसम्म त तपाईँको चाहिँ
होइन। यदि तपाईँको विदेशीले चाह्यो, नेपालका जनताले चाह्यो भने पारसलाई पनि राजा बनाउन सक्छ नि होइन?
होइन, नेपाली जनताले भोलि चाहिँ तपाईँको उहाँहरूको पक्षमा 40-50 लाख जनता आयो भने त त्यो त हामी
त्यो सम्भावना छ कि छैन? जस्तो हिजो मात्र दुर्गा प्रसाईले अब केही हप्तामा राजा फर्किन्छ भनेका छन् पशुपतिमा कार्यक्रममा
होइन, दुर्गा प्रसाई जस्तो पागल मान्छे त अब के कुराकानी गर्नु र होइन।
होइन? शब्द चाहिँ अलिकति मिलाउँ होइन, उहाँ किन व्यक्तिगत रूपमा चाहिँ उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, एउटा चाहिँ सहकारी पीडितको गरिबको मसियाको रूपमा उहाँलाई मान्छन्
अब होइन, मैले त उसलाई पागलै जस्तो मान्छु होइन, किनकि होइन त्यस्तो होइन। एउटा कुरो के हो भने दुर्गा प्रसाई भने कस्तो भने तपाईँ लेमेन हो कि अनपढ गमार हो कि। उहाँले चाहिँ एउटै मात्रै राम्रो काम के गरे भने त्यो केपी ओलीको त्यो तपाईँको चाहिँ कमोडिया काण्ड छ नि, त्यो कुरा चाहिँ छानबिन गर्न पर्थ्यो, मलाई पनि लागेको छ त्यो हो जसरी बोल्नुभयो। तर अन्य कुरामा त किनकि उहाँको पछि लाएर हिँड्ने मान्छे उहाँको पछि
होइन। अहिले दुर्गा प्रसाई एउटा सफल व्यवसाय पनि हो, मेडिकल व्यवसाय त्यत्रो मेडिकल राम्रो सफल तरिकाले चलाउनु भएको छ, उहाँले विद्यालयहरू थुप्रै खोल्नु भएको छ, विद्यालयहरू राम्रो तरिका। कुनै व्यवसाय मान्छे सफल हुनुको लागि अध्ययन औपचारिक रूपमा ठिक आफ्नो ठाउँमा छ, तर व्यावसायिक रूपमा चाहिँ सो अध्ययन गरेर उहाँले एउटा सफलता प्राप्त गर्नुभएको छ नि होइन र?
होइन त्यो होइन यस्तो के कहिलेकाहीँ कस्तो हुन्छ भने यो तपाईँको चाहिँ गाडा के अरे चाहिँ लाटो देशमा गाँडो टन्डरी भन्छ नि तपाईँको चाहिँ। अब कस्तो भइदियो भने दुर्गा प्रसाई भनेको चाहिँ जस्ट ठ्याक्कै कम्प्लिटली चाहिँ मास्टर डिग्री इकोनोमिक्समा डिग्री गरेर एमबिए गरेर कमर्समा एमबिए गरेर तपाईँको चाहिँ पिएचडी गरेर तपाईँ अर्थ राजनीतिक जियो राजनीतिको कुराहरू अध्ययन गरेर ऊ चाहिँ आएको होइन। ऊ भनेको अहिले पनि हाम्रो यो देश के छ भने दलाल र पुँजीवादीको पुँजीपतिको कमानमा छ।
ठिक छ, तर जे भए
उहाँलाई चाहिँ राजनीतिक पार्टी दल खोलेर चाहिँ राष्ट्रपति बन्नको लागि मैले उहाँलाई चाहिँ शुभकामना दिन सकिन्छ।
पनि
तर अहिले यत्रो चाहिँ शिक्षित जनताको त्यो ठाउँमा एउटा चाहिँ पारस जस्ता मान्छेहरूलाई चाहिँ सत्ता राख्न लागि चाहिँ हामी चाहिँ के उहाँलाई चाहिँ सडकमा आउनु दिन्छौँ? त्यसको लागि हामी प्रतिकार गरिन्छ,
यदि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ जनतालाई आह्वान गरेर आफू स्वयं रोडमा आउनुभयो भने तपाईँहरू त्यसको प्रतिकारमा रोडमा उत्रिनुहुन्छ।
प्रतिकारमा गरिन्छ। हामी जनतालाई नै कुरा बुझाउँछौँ। हेर्नुहोस् है, तपाईँको चाहिँ अहिले आएर चाहिँ
तर जनता निराश छ नि सर, जनताले केही पाएका छैन, महँगी भन्दा केही पाएको छैन, बेरोजगार भन्दा केही पाएको छैन, लाखौँ युवाहरू महिनामा लगभग वर्षमा विदेश विदेशिन्छन्।
होइन
त्यस्तो तपाईँको चाहिँ नेपालमा राम्रा कलेजहरू नभएर तपाईँले थाहा छ इन्डियाको उडिसामा चाहिँ किट कलेजमा तपाईँको चाहिँ प्रकृति लम्साल जस्ता बहिनीहरू बलात्कारपछि आत्महत्या गर्न बाध्य अथवा दुरुसायनको चाहिँ गरेर चाहिँ आत्महत्या गर्न बाध्य भएका छन्। यो कहिले समाधान हुन्छ क्या? यो समाधान नभएपछि त मान्छेले विकल्प खोज्छ नि सर,
होइन यस्तो क्या तपाईँले कसरी बुझ्नु पऱ्यो भने यो अहिले चाहिँ ग्लोबलाइजेसन जमानामा हिजो राजा पाला पनि मान्छेहरू चाहिँ इन्डिया जान्थे। हेर्नुहोस् हाम्रो चाहिँ तपाईँको चाहिँ इन्डिया गएर होइन होइन इन्डिया जान्थे, तपाईँको चाहिँ इन्डिया गएर त्यहाँ धेरै भारी बोकेर चाहिँ शिलङमा भारी बोक्थे।
होइन? घुम्न जाने गरिकन कहिले बनाउनुहुन्छ भने क्या मैले, हामी नेपालीहरू
अब काङ्ग्रेस एमालेको पालामा चाहिँ जनताहरू अरब डुबे कतर गए। गणतन्त्रमा अहिले चाहिँ कम्तीमा चाहिँ रुकुम रोल्पाका मान्छे पनि चाहिँ अमेरिका जान पाछन्, गर्छन्, एउटा एक खुल्ला चाहिँ परिवेशले गर्दाखेरि। तर के हुन्छ भने नेपालमा चाहिँ हुँदै नभएको भन्ने कुरो होइन, जनता जागरुक भएछन्। त्यही जनता जागरुक हुन बनाएर नै यो चाहिँ सोल्युसन गर्न लागि तपाईँले पनि गर्ने, मैले नि गर्ने, अर्कोले नि गर्ने लागि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ गरेको। तर चाहिँ अहिले गणतन्त्रमा चाहिँ जनताले नै गर्नु पऱ्यो कि जस्तो अहिले आएर हेर्नु त हाइड्रो पावरमा हाम्रै म्याग्दी जिल्लामा 31वटा हाइड्रो पावर छ, त्यहाँ त चाहिँ रोजगारको चाहिँ थुप्रै खोलिएको छ नि त वास्तवमा।
होइन, विशेष गरी
अहिले त्यहाँ रोजगार गर्ने मान्छे नभएर उहाँ तपाईँको चाहिँ बिहारबाट मान्छे ल्याएर आउनुपर्ने छ।
राजावादीहरूले तपाईँहरूलाई ठुलो आरोप के लगाएका छन् भन्दा तपाईँहरूले भनेको एउटा कुरा सत्य चाहिँ के हो, जागरुक भएका छन् जनताहरू। तर जनतालाई जागरुक मात्र बनाएर भएन, उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो, खानाको लागि सही तरिकाले पाउनु पर्यो, शिक्षा सही तरिकाले पाउनु पर्यो, स्वास्थ्य सही तरिकाले पाउनु पर्यो, होइन?
अब गरेर नि देखाउँछन् नि। अब त अहिले हुँदैछ कि जस्तै सुन्नु न, तपाईँको चाहिँ राजा पाला
अब बोल्न मात्र सिकायो तर खानेकुराको व्यवस्थापन गरेन, शिक्षाको व्यवस्थापन गरेन त बिग्रिने हो नि त।
होइन, राजाको पालामा 4000 चाहिँ किलोमिटर रोड थिएन, अहिले झन्डै चाहिँ 1,36,000 किलोमिटर चाहिँ रोड नेपालमा बनाएको छ। राजा पाला तपाईँको चाहिँ 8000 स्कुल थिएन, अहिले हेर्नुहोस् तपाईँको चाहिँ के अरे 80-90 हजार बोर्डिङ सहित गरेर 80-90 हजार चाहिँ तपाईँको छ। राजाको पालामा तपाईँको चाहिँ हिजो 51 कि 52वटा चाहिँ डक्टर रहेछन् कि हिजो त्रिभुवन पालामा पनि, अहिले आएर चाहिँ हजारौँ चाहिँ डक्टर भएका छन्।
के गर्नु, हजारौँ डक्टर भएर के गर्ने?
राजाको पालामा चाहिँ गाउँमै सिंहदरबार थिएन, अहिले आएर चाहिँ तपाईँको चाहिँ भएकै छन्।
अरबतिर गएर घरमा काम गर्न बाध्य छन् एमडी गरेका डक्टरहरू।
होइन जाँदा त के भयो होइन,
अनि नेपालमा जुम्लातिर डक्टर छैन सर, हुम्लातिर डक्टर छैन, तिनीहरूलाई त्यहाँ दिनु पर्दैन?
अहिले ग्लोबलाइजेसनको जमानामा तपाईँले कसरी बुझ्नु पर्यो भने यहाँको नेपालीले नेपालमा टपेर मात्रै भएन, विश्व टप्नु पर्छ। तपाईँ पनि क्यानाडा जानुहोस्, उच्च शिक्षा ल्याउनुहोस्, त्यहाँ पैसा कमाउनुहोस्, नेपाल आउनुहोस्। अहिले आएर चाहिँ त इन्डियामा त तपाईँको चाहिँ वर्षमा 24 करोड जनता चाहिँ विदेश जान्छन् क्या, 24 करोड। नेपालमा चाहिँ होइन छन् 24, होइन त्यहाँ काम गर्नको लागि अमेरिकामा त एउटा सहरै छ इन्डियनहरू भन्दाखेरि तपाईँको चाहिँ अहिले 18 करोडमा झारेको छ, इन्डियन सरकारले 18 करोडमा झारेको छ, अब 12 करोडमा झार्ने भन्ने कुरा छ।
तर सक्षम भएर जान्छन्, घुम्नको लागि जान्छन्। तर नेपालीहरू पसिना बगाउन बाध्य भएर नेपालमा बेरोजगार भएर जान्छन्।
यो कुरो के हो भने तपाईँले कसरी बुझ्नुहोस् भने एसिया र अमेरिका उच्च विकास, त्यहाँको जनताले चाहिँ बच्चा नपाउने, एउटा मात्रै बच्चा पाउने। त्यसपछि यो समस्या भनेको कस्तो भनेको चाहिँ नेपालको समस्या होइन, एसियाको र अफ्रिका मुलुककै समस्या हो क्या। एकदम मेक्सिकोबाट चाहिँ कति गर्छन् त्यो तपाईँको चाहिँ त्यो के अरे चाहिँ अवैध बाटो भन्दाखेरि यो के हुन्छ नि ग्लोबलाइजेसनको जमाना हो।
अब भनेपछि त्यसो भए तपाईँ ल भनिदिनुहोस् त,
अहिले तपाईँले के बुझ्नु पऱ्यो भने यी ग्लोबलाइजेसन जमानामा चाहिँ नेपाली जनता विदेश पनि जान्छन्, तपाईँको चाहिँ आफ्नो फ्री तरिकाले नेपालमा आएर संस्था खोल्ने। अहिले हेर्नु एनआरएनले हाइड्रो पावरमा कति लगानी गरिरहेको छ हेर्नुहोस्, त्यो चाहिँ शेष घरले सेरातन होटल खोलिदिएको छ। भन्दाखेरि के हुन्छ भने अहिले आर्थिक रूपमा पनि तपाईँको चाहिँ हेर्नुहोस् न,
निश्चित मान्छेको हातमा आर्थिक भयो सर।
राजा पाला पनि तपाईँ कस्तो थियो भने तपाईँको चाहिँ पर क्यापिटल इन्कम चाहिँ 240 थियो, अहिले चाहिँ पर क्यापिटल इन्कम चाहिँ 1500 पुगेको छ। तर अहिले हामीले चाहिँ राजाले भने जस्तो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै नभए भन्ने कुनै होइन, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ मोटर बाटो देख्नु, गाउँ गाउँमा शिक्षा स्वास्थ्यका कुराहरू, गाउँमा सिंहदरबार त्यस्ता कुरा पुगेको छ, अधिकार पनि पुगेको छ। तर फेरि एउटा कुरा के सत्य हो भने यो नेपाली जनतालाई गर है, तिमीले नै नेता बन, तिमी नै अरू उदो खोल, तिमी नै समाजसेवी बन, तिमी नै चाहिँ तपाईँको चाहिँ नराम्रो विरुद्ध बोल भनेर दिएको गणतन्त्रमा अब तपाईँले यसो चाहिँ डेटा हेर्नुहोस् न, अहिले त नेपालमा हिजो राजा पाला, हिजो 240 वर्षको इतिहासमा जम्मा 651 मेगावाट बिजुली थिएन। जब 72 सालमा प्रचण्ड र तपाईँको चाहिँ कुलमान जनार्दनको पालामा 5वटा नीति, जस्तै प्रति मेगावाट 50 लाख छुट दिने, 70 लाख तपाईँको चाहिँ के अरे 70% चाहिँ ब्याङ्कले चाहिँ आन्दोलन गर्न नपाइने, स्थानीय त्यो हाइड्रो पावरमा सेनालाई चाहिँ खटाइने र त्यसपछि चाहिँ स्थानीयलाई 10% पनि सेयर दिने र ठुल्ठुला चाहिँ तपाईँको चाहिँ हाइड्रोहरू 24 घन्टै चल्ने नीति बनाइसकेपछि अहिले आएर तपाईँको चाहिँ 72 देखुन अहिले हेर्नुहोस् त 4000 मेगावाट आइसक्यो। 240 वर्षसम्म चाहिँ सत्ता बस्दाखेरि एउटा केही नगरेको मेरै बुवाले आजभन्दा 20 वर्ष अगाडि पुल्ली खेतमा गएर चाहिँ नुन बोकेर 5 दिन नुन बोकेर चाहिँ आउनुहुन्थ्यो भन्दाखेरि 240 वर्ष चाहिँ केही नबोल्ने। अब अहिले 21 यो तपाईँको चाहिँ यो 28 वर्षमा कहाँ सबै कुरा हुन्छ त नि। अब गणतन्त्रको संविधान त लागू भएर जम्मा 72 सालमा हेर्नुहोस्, 63 सालदेखि चाहिँ 72 साल त सङ्क्रमणकालीन अवस्था तपाईँको चाहिँ त्यही फ्रान्समा र 3 चोटि संशोधन भएको अवस्था छ हेर्नुहोस्। त्यो हुँदाखेरि अब चाहिँ 72 सालबाट 2000 विक्रम सम्वत 21औँ सम्ममा हाम्रो चाहिँ तपाईँको चाहिँ जिडिपी कम्तीमा कति पुग्छ भने 5000 पुग्छ क्या।
ल त्यो ठिक छ, तर
त्यसपछि तपाईँको चाहिँ राजावादीहरू आफै हराएर जान्छन् नि।
पार्टी अध्यक्षको प्रसङ्गमा पनि जस्तो सरकारबाट बाहिरिसकेपछि राजावादीहरूसँग अलि उठबस प्रचण्डको भएको छ भन्छन् नि, के हो यस, के हो
अनि उठबस गर्न त पाइयो नि त होइन, किनकि तपाईँको पनि नेपाली हो, हामी नेपाली हो होइन।
होइन?
चिया खान होइन व्यवस्थामा त होइन, किनकि तपाईँको चाहिँ यो व्यवस्थालाई उल्टाउने भन्ने कुरा होइन।
व्यवस्थामा ल्याउने गरिकन
अब तपाईँको चाहिँ एउटै चाहिँ उनीहरूको पनि 21 सिट छ, त्यो हिसाबले गर्दाखेरि पनि त्यहाँ के 14 सिट छ, तपाईँको चाहिँ बोलचाल गर्ने उठबस गर्ने कुरा छ। तर कतिपय कुराहरूमा चाहिँ भ्रष्टाचारको एजेन्डामा चाहिँ किनकि राजावादीहरू पहिला चाहिँ त एकदमै चाहिँ भ्रष्टाचारी भए तापनि अहिले के छ भने के राजावादीले चाहिँ एक दुई शब्द चाहिँ भ्रष्टाचार विरुद्धमा अलिअलि बोल्या भएर चाहिँ त्यसमा चाहिँ हामी तालमेल भएको। तर के हुन्छ भने राजै ल्याउने भन्ने कुरो अब तपाईँ आफै इमेजिनेसन गर्नुहोस् न।
होइन, राजावादीहरूसँग मिलेर तपाईँको रासोपासँग मिलेर 80वटा सिट बनाएर फेरि केपीको सरकार ढाल्दैछन् भन्ने आरोप पनि प्रचण्डमाथि छ अहिले पछिल्लो समय।
होइन, उनीहरू तपाईँको चाहिँ गणतान्त्रिकरणको लागि गणतन्त्रलाई चाहिँ बलियो बनाउँछन् र भाषालाई चाहिँ नियन्त्रण गर्नेतिर लाग्छन् भने त्यही राजावादीलाई पनि हामीले चाहिँ साथ ल्याएर अगाडि जान्छौँ। यानि कि तपाईँको चाहिँ राजतन्त्र राख्नको लागि चाहिँ गठबन्धन गरे होइन। तर अहिले त किनकि त्यो अहिले केपी ओली त उग्रै भ्रष्टाचारी भयो नि त हेर्नुहोस् त। तपाईँको चाहिँ माओवादीले चाहिँ त्यो विनोद चौधरीलाई अब बाँसबारीको केसमा चाहिँ त्यो उसको भाइलाई र विनोद चौधरीलाई मुद्दा लगाउँछ, ओलीले चाहिँ तपाईँको चाहिँ फिर्ता लिन्छ, त्यहाँ अरबौँको जग्गा छ हेर्नुहोस्। अब यो तपाईँको चाहिँ बालमन्दिरको
जग्गा त फिर्ता दिइसक्यो होइन र अनिल चौधरीले?
ए बाबा दिए पनि चाहिँ चोरेर चोर्ने, त्यसपछि चाहिँ फिर्ता दिन पाइन्छ पाइँदैन नि त वास्तवमा। यो बालमन्दिरको जग्गा हेर्नुहोस्, तपाईँको चाहिँ प्रकाशमान सिंहको चाहिँ दिदीको विषयमा त्यो मुद्दा फिर्ता ल्याएको छ। भोलि चाहिँ तपाईँको चाहिँ त्यही बालतर पल्टिङ गरेर खाने चाहिँ मिनबहादुर गुरुङको चाहिँ केस फिर्ता ल्याउला अरे, भोलि भुटानी शरणार्थीको केस फिर्ता ल्याउला, भोलि चाहिँ तपाईँको चाहिँ यो के अरे मेलम्ची काण्डको चाहिँ फिर्ता ल्याउला भन्दाखेरि ओली त किनकि ओली त कस्तो भइदियो भने यो कम्युनिस्ट त भयो, तर उसको चाहिँ बाटो चाहिँ अझ राजा ज्ञानेन्द्रको भने खतरातिर गइरहेको छ क्या उसले त। किनकि अहिले हेर्नुहोस् तपाईँको चाहिँ विश्व सूचाङ्कमा चाहिँ भ्रष्टाचारमा चाहिँ नेपाली चाहिँ नेपाल चाहिँ अझ माथि चाहिँ चढेको चाहिँ आएको छ। अमेरिकाले पनि तपाईँको चाहिँ यो के अरे चाहिँ एडहरू चाहिँ रोकेको छ,
होइन, जस्तो अब राजाले धावा बोलिसकेपछि एमाले काङ्ग्रेस माओवादीहरू जो सङ्घीयता ल्याउन गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका तिन पार्टीहरू फेरि सैद्धान्तिक रूपमा एकै ठाउँमा आउला नि त। फेरि राजाले ज्ञानेन्द्र शाहले जसरी धावा बोलेको छ अहिलेको व्यवस्थामाथि अथवा चाहिँ जनताको साथ मागिरहेको छ, यदि जनता उहाँको साथमा गए भने काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा उभिन्छन् फेरि?
राजा फाल्नेमा उभिन्छन्, फेरि
राजाले चाहिँ पहल कदमी लियो भने त्यसको विरुद्धमा उभिन्छन्।
राजा उभिन्छन्। किन राजा फाल्नेमा? किनकि काङ्ग्रेसमा पनि धेरै युवाहरू चाहिँ राजा नमान्नेमा छन्। एमालेमा त अहिले तपाईँको चाहिँ ओलीको एक दुईवटा बाहेक अन्य राजा नमान्ने नै छन्। अब आदिवासी जनजाति झन् उनीहरूले राजाको कुरा सुन्नै चाहँदैनन् हेर्नुहोस्। अहिले खस आर्यनले पनि तपाईँको चाहिँ अब त्यो पुरातन चाहिँ त राजाको हड्डी खाएर चाहिँ हुर्केका चाहिँ केही खस आर्यन बाहेक हामी जस्ता चाहिँ थापाका काजीहरू भनौँ न एउटा हिसाबले हामी जस्ता युवाले पनि तपाईँको चाहिँ त्यो के अरे राजतन्त्रको चाहिँ हामी वकालतको पक्षमा चाहिँ हामी बोल्न सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि राजतन्त्र चाहिँ आउने सम्भावना छैन।
छैन।
र अहिले हामी चाहिँ यो लोकतान्त्रिक गणतन्त्र मान्ने जस्तो रविले पनि यो मानेको व्यवस्था छ नि त हेर्नुहोस् न, तपाईँको चाहिँ यो व्यवस्था मानिसकेको छ भन्दाखेरि न्यूनतम यो व्यवस्था जो मान्ने बिचमा हामी सहकार्य गरेर राजासँग लडिन्छ। त्यसपछि चाहिँ के हुन्छ भने यो व्यवस्था मान्ने मध्ये पनि जसले गलत गर्छ ओली भयो भने हामी चाहिँ घोग्रे ठ्याक ल्याएर चाहिँ हामी चाहिँ जेलमा पठाउँछौँ, प्रचण्ड भए पनि आफै जान्छु भन्नुभएको छ, देउवा भयो भने पठाउँछौँ भन्ने एउटा उद्घोष गरेका कारणले गर्दाखेरि अहिले चाहिँ 6 महिनामा हाम्रो चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने। हेर्नुहोस् न, तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि कृष्णबहादुर मोहरा जेलमा, छोरा जेलमा छन्, तपाईँको त्यस्ता कुराहरू छन् भन्दाखेरि एउटा कुरा त्यो हुँदाखेरि के हुन्छ भने अब हामीले कसरी बुझ्न पर्यो भने राजतन्त्रको चाहिँ लाई हामीले प्रश्रय दिने चाहिँ छैनौँ।
ठिक छ, त्यो विषयमा त जनता खुसी नै छन्। ल, म तपाईँलाई अन्तिम प्रश्न गरेँ, हामी अन्तिमतिर आइरहेछौँ। जस्तो अब ज्ञानेन्द्र शाहको सम्बोधनपछि चाहिँ तपाईँको पूर्व त्यो राजावादीहरू अहिले जो अभियन्ता भन्छन्, राजा फर्काउने अभियानमा जो लागेका छन्, तिनीहरूमा एक किसिमको चाहिँ हौसला बढेको छ, ऊर्जा पैदा भएको छ क्या हिजोबाट। उहाँहरूले थुप्रै ठाउँमा चाहिँ मिडिया प्रेस मिट गरेर चाहिँ अब आन्दोलन चाहिँ चर्काउनुपर्छ, राजाले आह्वान गर्यो, जनतालाई पनि अब हामीले सूचित गराउनुपर्छ भन्ने लागेको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरू सुन्नु न, उहाँहरू अब यस्तो त्यस्ता मान्छेहरूको चाहिँ त के कुराकानी गर्नु हेर्नुहोस्। अब ज्ञानेन्द्र शाही जस्ता मान्छे कहिलेकाहीँ झुकेर पनि सांसद बन्छन् के, त्यस्ता कुरा के गर्नु हेर्नुहोस्। दुर्गा प्रसाईको चाहिँ त्यस्तो मान्छेको त चाहिँ म नाम सुन्नै चाहन्न हेर्नुहोस्, किनकि यो जनतालाई भरममा पारे मात्रै हो। अहिले आएर चाहिँ तपाईँको चाहिँ सहकारी पीडित पनि सहकारीबाट ब्याज मिना भयो होइन, उल्टो चाहिँ सहकारीले बोलाउँदै चाहिँ ब्याज घटाइरहेको छ, लघुवित्तले पनि बोलाएर ब्याज घटाइरहेको छ भन्दाखेरि के हुन्छ भने उनीहरू बोल्दैमा अब त्यो टुक छैन, किनकि तिनीहरू भनेको चाहिँ त्यस्तो इन्टेलेक्चुअल, तिनीहरू भनेको एकदम समाजले मानेको, उनीहरू भन्ने एकदम चाहिँ निट एन्ड क्लिन, एकदमै चाहिँ इन्टेलेक्चुअल मान्छे होइनन् क्या सर। किनकि तपाईँले मान्नुहुन्न वास्तवमा यहाँ अब मान्छे कहाँबाट कहाँ पुगिसकेको छ, कहाँबाट त्यो तपाईँको चाहिँ त्यस्ता चाहिँ लेमेनको पछि लाएर यो तपाईँको चाहिँ मूर्ति चोर ज्ञाने तपाईँको चाहिँ त्यस्तो चाहिँ त हिजो चाहिँ तस्करी ज्ञानेलाई चाहिँ तपाईँको चाहिँ ल्याउँछन्, गजडीलाई ल्याउने कुरा अहिले चाहिँ सम्भावनै छैन के। त्यो कारणले गर्दाखेरि के हुन्छ भने अब हिजो अब यो राजतन्त्र अब आफ्नै दाइलाई जोगाउन सकेको छैन, आफैले देश जोगाउन सकेको छैन, देश त यसले कहाँ जोगाएको थियो नि त राजाले। अब तपाईँले भन्नुहुन्छ यो राष्ट्रवादी राष्ट्रवादी, हिजो 1818को सन्धि हेर्ने बेला चाहिँ नेपाल जस्तो भूभाग चाहिँ गुमाउने बेला त्यो राजा थिएनन्, खै त्यो राष्ट्रवादी कुरा गरेर हुन्छ? तपाईँको हिजो चाहिँ 1950को असमान सन्धि गर्ने बेला चाहिँ राजाले के हेरेर बसे? गण्डक र कोशी चाहिँ सन्धि गर्ने बेला मातृका र बिपीले चाहिँ बेच्ने बेला चाहिँ छाप त चाहिँ उहिले हान्नु पऱ्यो नि राजाले, च्यातेर किन फाल्न नसकेको? केपी र सेरेले चाहिँ महाकाली बेच्ने बेला चाहिँ छाप त उहिले हान्नु पऱ्यो नि, त्यो बेला च्यात्त च्यातेर किन नफाल्न सकेको भन्दाखेरि एउटा कुरो के हो भने उनीहरू चाहिँ राष्ट्रवादी रे, हामी चाहिँ राष्ट्रघाती भन्ने कुरा हुन्छ। प्योर राष्ट्रवादी नेपाली जनता हो। अब बरु माओवादीले चाहिँ तपाईँको राष्ट्रघाती काम गरे छैन र उनीहरू राष्ट्रवादी, हामी चाहिँ राष्ट्रघाती भन्ने कुरा होइन कि यिनीहरू एउटा त्यो कुराहरू छन्।
होइन, हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।